आजको यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रमका सभा अध्यक्षज्यू, भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यू, प्रमुख अतिथि पार्टीका श्रद्धेय अध्यक्षज्यू, मञ्चमा बस्नुहुने आदरणीय वरिष्ठ शिक्षासेवी मोहन प्रसाद प्रजापतिज्यू, प्राचार्यज्यूहरू र उपस्थित डायसमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थित विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तित्वहरू, शिक्षक साथीहरू, कर्मचारी मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरू सम्पूर्णमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। वागीश्वरीले अहिलेसम्म आजसम्म प्राप्त गरेको सफलता र उपलब्धिको निम्ति परिवारमा नै म हार्दिक हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु। र स्मारिका जस्तो अत्यन्त महत्त्वपूर्ण साहित्य प्रकाशन गर्नुभयो, निरन्तरताको कामना गर्दछु। साथसाथै साहित्यिक तथा रचनात्मक गतिविधि विद्यार्थीहरू बीचमा अझ व्यवस्थित रूपमा अगाडि बढाउन सकेको खण्डमा नयाँ पुस्तालाई अझ भाषिक, साहित्यिक, सांस्कृतिक रूपमा हामी अगाडि बढाउन सक्नेछौँ र हाम्रा नयाँ पुस्ता प्राविधिक रूपमा त अगाडि बढ्दै नै छन् र संवेदनशील नयाँ पुस्तालाई अझ संवेदनशील बनाउनु पर्ने र जिम्मेवार बनाउनु पर्ने अहिलेको आवश्यकता हो। र त्यस क्षेत्रमा पनि यो विद्यालयले, यो कलेजले पाइला पाइला गर्दै आफ्ना गतिविधिहरू अगाडि बढाउन सकोस् भन्ने म कामना गर्दछु। र वागीश्वरीलाई सामुदायिक कमसेकममा पनि सामुदायिक विद्यालय क्षेत्रको एउटा लर्निङ सेन्टरको रूपमा, सामूहिक एउटा सिकाइ केन्द्रको रूपमा हामीले प्रस्तुत गर्दै जान सकेको खण्डमा शैक्षिक क्षेत्रमा अझ हामीले दिगो रूपमा हामी केही परिवर्तन र या केही योगदान हामी पुर्याउन सक्नेछौँ। र अघि यहाँ अगाडि बोल्नुहुने अतिथि महानुभावहरूप्रति सम्मान व्यक्त गर्दै उहाँहरूसँगका केही कुराहरू म जोड्ने अनुमति चाहन्छु। अहिले हामी प्रजातान्त्रिक अभ्यास गर्दैछौँ, सङ्घीयता आयो, गणतन्त्र आयो र सङ्घीयताको अर्थ, गणतन्त्रको अर्थ के हो भने स्थानीयता अझ बलियो हुनु, अर्थात् भनौँ स्थानीय सरकार स्थानीय पालिकालाई अझ बढी जिम्मेवार बनाउनु, अझ बढी अधिकार सम्पन्न बनाउनु हो। स्थानीय पालिका प्रदेश सरकारलाई शैक्षिक रूपमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र अन्य उत्पादनका क्षेत्रमा समेत जिम्मेवार र अधिकार सम्पन्न बनाउँदै र त्यसको निम्ति आवश्यक जोरजाम, आवश्यक सहयोग, आवश्यक सहजीकरण केन्द्रले गर्ने हो। त्यस अर्थमा भन्ने हो भने केन्द्रले शिक्षाबाट, केन्द्रले भन्दा पनि स्थानीय पालिका र प्रदेशलाई शैक्षिक क्षेत्रमा सामुदायिक शिक्षा भन्नुहोस् र अन्य सम्पूर्ण शैक्षिक गतिविधिहरूमा विद्यालय शिक्षादेखि लिएर विश्वविद्यालयसम्मको जिम्मेवारी स्थानीय पालिका, अझ भनौँ नगरपालिकालाई दिनु, सबल नगरपालिकालाई दिनु सङ्घीयताको, गणतन्त्रको, प्रजातन्त्रको मूल मर्म हो। अझै पनि त्यो सिद्धान्तबाट, अझै पनि त्यो व्यवहारमा हामी उतार्न सक्दैनौँ भने हामी मुखैले पनि व्यवहारले पनि सङ्घीयता विरोधी हौँ। त्यस अर्थमा भन्ने हो भने इतिहासले के भन्छ भने रोमको सभ्यता, एथेन्सले रोम जस्ता पुराना सहरहरू, सहरी सभ्यता भएका ती ठाउँहरूमा जमानामै विश्वविद्यालयको परिकल्पना मात्र होइन, विश्वविद्यालय शिक्षालाई कार्यान्वयन गरेर त्यसको प्रतिफल, त्यसको सभ्यताको एउटा बिन्दुमा पुर्याउन सकेको, अर्थात् त्यो उपलब्धि हासिल गर्न सकेको इतिहास साक्षी छ। त्यस अर्थमा भन्ने हो भने विद्यालय मात्र होइन, विश्वविद्यालय समेत स्थानीय पालिका, सबल स्थानीय पालिकाहरूलाई सञ्चालनको अधिकार दिएर अगाडि बढ्न सकेको खण्डमा देशको विकास र भनौँ समाजको विकासलाई हामी यथोचित ढङ्गमा, युग सुहाउँदो ढङ्गमा अगाडि बढाउन सक्नेछौँ। होइन अझै पनि केन्द्रको मुख हामी ताक्छौँ भने, अझै पनि सिंहदरबारलाई नै मात्र जिम्मेवार बनाउनु पर्छ भन्ने मान्यता राख्छौँ भने त्यो घुमाई फिराई हामी प्रजातन्त्रका विपक्ष अथवा भनौँ प्रजातन्त्र र जनताका विरोधीहरू साबित हुनेछौँ। यो विषयमा अझ हामीले व्यवस्थित रूपमा छलफल गरौँ र त्यस बमोजिम अगाडि बढौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र अगाडि एकजना वक्ताले बोल्नुभयो यो विशेष गरेर इसिडीको विषयमा। अहिले त कस्तो भएको छ भने इसिडी लेभल नै त्यो लेभल भएको छ जहाँ हाम्रो शिक्षा व्यवस्था, हाम्रो शिक्षाको अभ्यास अत्यन्त कमजोर छ। हाम्रो इसिडी लेभल सँगसँगै हामी नेपाली मौलिकता, नेपाली आफ्नोपन हामी गुमाउँदैछौँ। इसिडीमा प्रवेश गरेको हाम्रो सानो नानी, सानो हाम्रा बालबालिकाहरू त्यहाँ उनले देश गुमाउँछ, आफ्नो भाषा गुमाउँछ, आफ्नोपन गुमाउँछ, आफ्नो संस्कृति गुमाउँछ, त्यो अवस्थामा छ। र यो इसिडी सँगसँगै नेपालमा सांस्कृतिक हस्तक्षेप समेत निम्तिएको जानकारहरू बताउँदछन्। यो अत्यन्त संवेदनशील विषय हो। त्यसकारण यो अर्ली चाइल्डहुड एजुकेसनको विषयमा जुन हाम्रो कमजोरी छ, अभ्यासमा कमजोरी छ, हाम्रो सैद्धान्तिक रूपमा पनि हाम्रो कमजोरी छ र हामी आफ्नो देश कहाँनिरबाट गुमाउँदैछौँ भने विश्वविद्यालयका कक्षा कोठाहरूमा त्यो लेभलको एजुकेसनमा त हामी गुमाउँदैछौँ, पाठ्यक्रममा त हामी गुमाउँदैछौँ। कहाँनिर जरैमा हाम्रो कमजोरी छ, जरैमा हाम्रो खोट छ। त्यसकारण कमसेकम अब स्थानीय नगरपालिका र हामी स्थानीय जनसमुदाय मिलेर इसिडी एजुकेसन, इसिडी क्लास र इसिडी टिचिङलाई आफ्नोपन सँगसँगै कसरी अगाडि बढाउने, लोकल करिकुलम त भन्यौँ होइन, तर हामी कहाँनिर हाम्रो कमजोरी छ भने त्यो इसिडीको कक्षा कोठामा छ, इसिडीको हाम्रो बिल्डिङमा छ। त्यसकारण यो विद्यालयको सन्दर्भमा मैले भनिरहेको होइन, समग्रमा यो अत्यन्त संवेदनशील विषय हो। त्यसकारण यो देश गुमाउने, आफ्नो संस्कृति, आफ्नोपन, आफ्नो भाषा गुमाउनु पर्ने जुन किसिमको बाध्यता अहिले छ त्यसलाई हामीले चिर्नै पर्छ। र त्यो भाषा गुम्दा, संस्कृति गुम्दा, आफ्नोपन गुम्दा रमाउने खालको समुदाय हुनु पनि अर्को एउटा विडम्बना छ। यो विडम्बनालाई पनि चिर्ने प्रयास हामी सबै जिम्मेवारहरू मिलेर र हाम्रो नगरपालिका र हाम्रा यस्ता शिक्षालयहरू मिलेर काम गर्नुपर्दछ भन्ने लाग्दछ। र अर्को विषय पाठ्यक्रम, सबैभन्दा हाम्रो कमजोरी फेरिरहने, बदलिरहने पाठ्यक्रम त्यो सबैभन्दा ठुलो रोग हो। र त्यसमा कसले खेलबाड गर्दछ भने विदेशी दात्री निकायहरूले र विदेशी प्रभाव, र त्यो विदेशी प्रभाव बोकेर नेपाल पसेका केही त्यस्ता व्यक्तिहरू, माथिल्ला त्यस्ता टाउकेहरूको कारण हाम्रो पाठ्यक्रममा साह्रै ठुलो समस्या छ। परीक्षा प्रणालीमा हाम्रो साह्रै ठुलो समस्या छ। कहीँ कहीँ लाग्छ हामीलाई शङ्का, कहीँ कतै त्यस्ता खालका विदेशी तत्त्व र यी हाम्रा नेपालका ठुला ठुला माथिल्लो तहका त्यस्ता खालका कर्मचारी तन्त्रका व्यक्तिहरू, तिनीहरूको सेटिङ पो कहीँ कतै छ कि, र तिनीहरूको सेटिङको प्रतिफल स्वरूप नै हाम्रा केटाकेटीहरू, हाम्रा बालबालिकाहरू, हाम्रा विद्यार्थीहरू, हाम्रा युवाहरू विदेश जान, विदेश भौतारिन अथवा भनौँ विदेश जान तिनीहरू लालायित हुनु पछाडिको कारण कतै त्यो पो होइन कि भन्ने हामीलाई कहीँ कतै शङ्का लाग्दछ। यस विषयमा पनि पाठ्यक्रम, परीक्षा प्रणाली, हाम्रो शिक्षण प्रणाली, ती सबैमा हामीले एक हिसाबले भनौँ शल्यक्रिया गर्नुपर्ने र त्यसको विषयमा छलफल गर्नुपर्ने अहिलेको आवश्यकता देखिन्छ। हामीलाई थाहा छ संसार अहिले शैक्षिक क्षेत्रमा मात्र होइन, विभिन्न क्षेत्रमा द्रुत गतिमा अगाडि बढ्दैछ। मलाई सम्झना छ 2 वर्ष अगाडिको हाम्रो यहाँको वार्षिकोत्सव कार्यक्रममा हामीले च्याट जीपीटीको बारेमा केही केही चर्चा गरेका थियौँ। आज त्यो च्याट जीपीटीलाई उछिनेर अहिले डिपसिक आइसकेको छ र त्यो एआईको जुन किसिमको रेभोल्युसन छ, एक किसिमको प्राविधिक क्षेत्रमा आइरहेको जुन किसिमको परिवर्तन या क्रान्ति छ र अहिले त्योसँग हामीले कसरी भनौँ ताल मिलाउँदै अगाडि बढ्ने अहिलेको चुनौती त्यो हो। हाम्रा नयाँ पुस्ताको चाहना त्यो छ र हामीले सँगसँगै त्यसलाई सम्बोधन कसरी हामीले गर्न सक्दछौँ त्यो अहिले चुनौतीको विषय छ। 2022 को नोभेम्बरमा च्याट जीपीटी आयो र अहिले जब अमेरिकाले एआईको क्षेत्रमा 500 अर्ब डलर अमेरिकी डलर लगानी गर्ने भनेर घोषणा गरेकै दिन ट्रम्प फेरि पनि राष्ट्रपति बनेको घोषणा शपथ ग्रहण खाँदै गर्दा चीनले डिपसिकलाई अगाडि बढायो र त्यो सँगसँगै उथल पुथल अमेरिकाको सेयर मार्केटमा मात्र होइन, अमेरिकाको एआईको क्षेत्र र अमेरिकाको प्रविधि विज्ञानको क्षेत्रमा हलचल मच्यो। अमेरिका मात्र होइन, सिङ्गो देशमा, सिङ्गो संसारमा हल्लीखल्ली भयो। त्यसकारण स्थिति अहिलेको यो छ, कृत्रिम बौद्धिकता र त्यसलाई अब हामी नेपाली र नेपाली नयाँ पुस्तालाई कसरी त्यसप्रति न्याय गर्ने, यो अहिलेको परिस्थितिमा त्यो अहिलेको चुनौती हो र अहिलेको एक हिसाबले भनौँ अवसर पनि हुन सक्दछ। र त्यसकारण जीवन र समाज तीव्रतर ढङ्गमा प्रविधिमा आएको परिवर्तनको कारण अगाडि बढ्दैछ, फड्को मार्दैछ। र यो स्थितिमा हामीले यदि एक हिसाबले भनौँ पुरातन शैलीहरूलाई छोड्न सकेनौँ र सरकारलाई पनि त्यस क्षेत्रमा हामीले आकर्षित गर्न सकेनौँ, यो प्रविधि विज्ञानको क्षेत्रमा आइरहेको परिवर्तन र शैक्षिक क्षेत्रमा कमसेकम त्यसको प्रयोगको विषयमा सरकारलाई पनि जिम्मेवार बनाउन हामीले सकेनौँ भने, हामी अगाडि बढ्न सकेनौँ भने हामी अझै पनि एक हिसाबले भनौँ हाम्रो युग धेरै पछाडि पर्नेछ, हामी पछाडि पर्नेछौँ। साथसाथै अहिले अर्को एउटा चर्चाको विषय छ। म केही अहिलेको अन्तर्राष्ट्रिय विषयवस्तुमा छुने प्रवेश गर्ने म अनुमति चाहन्छु। ट्रम्प पहिला राष्ट्रपति निर्वाचित हुँदा पहिलो कार्यकालमै एउटा चर्चा भएको थियो संसारमा, अमेरिका जस्तो त्यस्तो आधुनिक भनिएको, एक हिसाबले भनौँ सपनाको देश कहलिएको त्यो खालको देशमा कसरी उदायो ट्रम्प जस्तो राष्ट्रपति, कसरी त्यो खालको प्रवृत्ति, त्यो खालको पात्र उदायो भनेर चिन्ता र एक हिसाबले संशय व्यक्त गरिएको थियो। आज फेरि आश्चर्यमा संसार पर्यो ट्रम्पको उदय सँगसँगै। अहिले हेर्नुहोस्, शपथ ग्रहणको दिनभन्दा केही अगाडि चुनावी क्याम्पेनदेखि शपथ ग्रहण र अहिले केही दिनसम्ममा अहिले संसार के हुँदैछ यो भन्दै एक हिसाबले सशङ्कित छ। र अहिले ट्रम्पले भर्खरैको के घोषणा गर्यो, गाजापट्टि खाली गर्ने र त्यो म कब्जा गर्छु। हेर्नुहोस् त, अहिले कतै हिटलरको जन्म त हुँदै छैन भनेर संसार भन्दैछ। त्योभन्दा अगाडि पनामा क्यानल, त्योभन्दा अगाडि क्यानाडा, ती सबै ठाउँहरू, ती क्षेत्रहरू अब मेरो भयो, अब तिमीहरू आफू सुती बस, त्यो मेरो प्रान्त भयो, त्यो मेरो राज्य भयो भनेर घोषणा गर्दैछ। र हिजो चीनसँग मात्र सुरु गरिएको व्यापार युद्ध, ट्रेड वार, आज क्यानाडासँग, आज मेक्सिकोसँग र अरू धेरै देशहरूसँग उसले चारैतिर हमला गर्दैछ। कर, भन्सार कर थप गर्दै उनले एक हिसाबले आतङ्क मचाउँदैछ र संसार ती देशहरूले पनि उनलाई जवाफ दिँदैछ। जस्तालाई तस्तै, ढिँडालाई निस्तै भनिए झैँ अहिले अमेरिकालाई पनि ती देशहरू, क्यानाडा, मेक्सिको लगायतका देशहरू अहिले जवाफ दिँदैछ। ती कुराहरू हामीले यसरी नेपालबाट हामीले अवलोकन गर्दा त्यसको सम्भावित प्रभाव हामी कहाँ के पर्ला, बाँकी विश्वमा के पर्ला, अहिले अध्ययनको अर्थशास्त्रका विद्यार्थीहरूले, नयाँ पुस्ताले र शिक्षकहरूले त्यसको अध्ययन गर्नुपर्ने अहिलेको आवश्यकता देखिन्छ। र हाम्रो पार्टीले, हाम्रा श्रद्धेय अध्यक्षज्यूले बारम्बार आफ्नै खुट्टामा उभिन सक्यौँ हामी रहन्छौँ, आफ्नै खुट्टामा उभिन सकेनौँ भने हामी पनि समाप्त हुन्छौँ भनेर बार बार उहाँले हामीलाई बताउनु भएकै हो। आज हेर्नुहोस्, अनुदानको भरमा बाँच्ने रहर गर्ने नेपाली शासकहरूको कारण आज युएसएआइडी त्यसको खारेजी र त्यो सँगसँगैको तरङ्ग र अब बाँकी अरू के स्टेपहरू होलान्, के पाइलाहरू चाल्लान्, त्यो एक हिसाबले भनौँ वेट एन्ड सीमै छ। भनेपछि अहिले हामी सम्पूर्ण नेपालीहरूले पनि, हाम्रो समुदायले पनि आफ्नो खुट्टामा उभिने र पराईको मुख नताक्ने, त्यो एउटा हाम्रो संस्कारको रूपमा फेरि पनि हामीले अगाडि बढाउन सकेको खण्डमा र नयाँ पुस्तामा त्यो बीजारोपण गर्न सकेको खण्डमा हाम्रो भविष्य उज्यालो होला, अन्यथा भन्न सकिन्न। त्यसै गरी हामीलाई थाहा छ, अमेरिकाले आज मात्र होइन, 60-70 वर्ष अगाडिदेखि उसले एउटा प्रयास गर्यो, आर्थिक युद्ध मार्फत, नाकाबन्दी मार्फत क्युबालाई, प्रजग कोरियालाई, अन्य धेरैवटा मुलुकहरूलाई नाकाबन्दी लगाएर आर्थिक युद्ध छेडेर एक्ल्याउने उसले प्रयास गर्यो अमेरिकाले। तर आज 60-70 वर्षपछि परिणाम ऊ आफै भोग्दैछ। नाकाबन्दी त त्यो म्याद नागेको ओखती साबित भयो। अहिले हेर्नुहोस्, अमेरिका ऊ स्वयं एक्लिँदैछ। बाँकी विश्वले होइन, अमेरिकाको यो कदम, गाजापट्टिमा लिएको उसको लाइन, मेक्सिकोसँगको उसको तनाव, क्यानाडासँगको उसको भनाइ र चीनसँगको उसको लडाइँ त्यो गलत छ भनेर अहिले बाँकी विश्व बिस्तारै अहिले भन्दैछ, आफ्नो धारणा राख्दैछ, अगाडि बढ्दैछ। त्यसकारण अहिले अमेरिकाले जुन किसिमको नीति अपनाउँदैछ त्यो हाम्रो निम्ति पनि घातक हो, बाँकी विश्वको निम्ति पनि घातक हो। त्यो परिणामले पनि साबित गर्दै आइरहेको देखिन्छ। साथसाथै अहिले अमेरिकाले बीआरआई र ब्रिक्सलाई रोक्ने नाउँमा उसले जुन किसिमको चलखेल गर्यो र अहिले एक हिसाबले ब्याकफायर हुँदैछ, स्वयं अमेरिका त्यसको परिणाम भोग्दैछ र ब्रिक्स साथसाथै बीआरआई अगाडि बढ्दैछ। यो एउटा राम्रो सङ्केत हो। त्यस हिसाबमा सम्पूर्ण विद्यार्थीहरूको अहिलेको अध्ययनको अर्को विषयवस्तु के बन्न आवश्यक छ भने बीआरआई के हो, ब्रिक्स के हो, बीआरआईले के भोलिको विश्वलाई कतातिर लग्ला, ब्रिक्सले भोलिको विश्वलाई कतातिर डोर्याउला, आर्थिक रूपमा, एक हिसाबले भनौँ व्यापारिक रूपमा, सांस्कृतिक रूपमा र राजनीतिक रूपमा। हामीलाई थाहा छ ब्रिक्सले एउटा कल्पना गरेको छ डलरको अब विकल्प। अब अमेरिका यतिखेर बहुलाउनुको एउटा अर्को मुख्य कारण के हो भने डलरको विकल्प यिनीहरूले खोजे भनेर चौतर्फी उसले हमला गर्न खोजेको हो। तर अब विश्व हिजोको जस्तो होइन। अमेरिकाको जुन एक ध्रुवीय मानसिकता छ, विश्व त्यो एक ध्रुवीय मानसिकताबाट टाढा पुग्दैछ र बहुध्रुवतर्फ विश्व अगाडि बढ्दैछ। र आजैको खबरले भन्छ जेलेन्स्कीले अब म युद्ध लड्न सक्दिनँ, 45,000 मेरा सेनाहरू मरिसके, अब बाँकी म युद्ध लड्न सक्दिनँ, म वार्ताको निम्ति तयार छु भन्दैछ। हेर्नुहोस् त, त्यो युद्धको चाहना उता जेलेन्स्कीको भन्दा पनि ट्रम्पको चाहना थियो अथवा भनौँ उता अमेरिकाको चाहना थियो। त्यसरी रुस विरुद्ध जुन किसिमले त्यो युद्ध छेडिएको थियो, त्यो युद्ध अमेरिकाको प्रोक्सी वार थियो। अहिले परिणामले के पुष्टि गर्दैछ भने त्यो युद्ध पनि स्वयं अमेरिकाको निम्ति एउटा घातक साबित भइसकेको छ। त्यस हिसाबले भन्ने हो भने चीनलाई सिद्ध्याउन प्रयास गरेको, क्युबालाई सिद्ध्याउन एक्ल्याउन खोजेको र प्रजग कोरियालाई सिद्ध्याउन एक्ल्याउन खोजेको अमेरिका अहिले विश्व राजनीतिक रङ्गमञ्चमा आफू एक्लिँदैछ र अमेरिका बिस्तारै ऊ पतनको आफ्नै खाडलमा आफै फस्दैछ, पतनको बाटोमा अगाडि जाँदैछ। र एउटा सङ्केत अमेरिकाको त्यो पतन सँगसँगै विश्व शान्ति अगाडि बढ्नेछ, अमेरिकाको त्यो पतन सँगसँगै विश्वको समृद्धिको आशा पलाउनेछ, त्यो निश्चित छ। र ती विषयहरूमा पनि, अन्तर्राष्ट्रिय ती विषयहरूमा पनि र साथसाथै हाम्रा राष्ट्रिय र साथसाथै हाम्रा शैक्षिक, सामाजिक, सांस्कृतिक विषयहरूमा पनि हामीले नयाँ पुस्तालाई, हाम्रा भाइ बहिनीहरूलाई, हाम्रा विद्यार्थीहरूलाई तयार गर्दै जाउँ र त्यसको निम्ति हाम्रा शिक्षकहरूले सहजीकरण गरौँ, हाम्रा शिक्षकहरूले उत्प्रेरणा दिउँ भन्ने अनुरोध गर्दै पुनः एकपटक वागीश्वरी परिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।